2082 साल पुस महिनाको 8 गतेको दैनिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयक्रमबाट नमन टक्राउँदै 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा र कल्याण गरून् भनेर भगवानको चरणकमलमा पनि नमन गर्दै आज म दैनिक राशिफल सधैँका जस्तै लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्म कुन राशिको लागि शुभ रहेको छ र कुन राशिको लागि अशुभ रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल पुस महिनाको 8 गते र सन् 2025 दिसम्बर 23 तारिक र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सत्व दक्षिणाय हेमन्त ऋतु मङ्गलबार पौष शुक्ल पक्ष तिथिमा तृतीय तिथि 10:42 बिहानको र नक्षत्रमा श्रवण नक्षत्र रहेका छन्। योगमा व्याघात योग रहेको छ। गणमा तपाईको लागि करणमा गण योग रहेका छन् भने चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दी योगमा पद्म योग रहेको छ। भोलिको दिनमान घडी 10 घडी 20 पला र सूर्योदयको समय 6:53 र सूर्यास्तको समय बेलुका 5:13 हुनेछन्। यस्तो विशेष योग भोलि त्यस्तो शुभ कार्य शुभ कर्मका कुनै पनि योगहरू जुरेको छैन र भाद्र तपाईको लागि रातिको 10:55 सुरु हुनेछ र भोलिका ग्रह दशाहरू कहाँ कहाँ कुन कुन ठाउँमा बसेका छन् भन्दाखेरि विशेष गरेर भोलि सूर्य, मङ्गल, शुक्र तपाईको धनु राशिमा गोचर गर्दैछन् भनेदेखि तपाईको केतु चाहिँ सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि कुम्भ तपाईको मीन राशिमा गोचर गरिरहेको देखिन्छ भनेदेखि देवगुरु बृहस्पति तपाईको लागि पूर्ण रूपमा भोलि मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। बुध वृश्चिक राशिमा गोचर गरेको छ र चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ भनेर मेष राशिबाट राशिफलको प्रारम्भ गर्दै म अगाडि बढ्न चाहन्छु। तपाईहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2082 साल पुस महिनाको 8 गतेको दैनिक राशिफलमा स्वास्थ्यको बल, आत्मबल, ऊर्जा, जोस, जागर, हिम्मतहरूको वृद्धि हुनेछ भने प्रेम र वैवाहिक जीवन यात्रासँग सम्बन्धित शुभ रहेको छ भने अनलाइन अफलाइन डिजिटल मार्केटहरूमा शुभ छ। आर्थिक कारोबार नगर्नुहोला, पैसा फस्ने सम्भावना बढी छ। व्यापार व्यवसायमा लगानी गर्दा होसियार रहनुपर्ने अवस्था देखिन्छन् भने पारिवारिक जीवनमा मनमुटावको स्थिति बढी देखिन्छ। बुबा आमाको सल्लाह सुझावबाट अगाडि बढ्नुहोला। जीवनसाथीबाट साथ सहयोगको योगहरू छ। रमाइलो र पिकनिक पार्टी भोज भतेरमा ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। तर अत्याधिक खर्चका कारणले वित्तीय क्षेत्रहरू, आर्थिक योजनाहरू बिग्रन सक्छन्। त्यसकारणले आफन्त साथीहरू बीचमा आर्थिक व्यवस्थापन विशेष ध्यान दिनुपर्नेछ। आफ्नो बजेट कतै बिग्रन सक्ने सम्भावना भएको कारणले कुनै पनि कामहरू गर्दा समझदारीबाट गर्नुहोला र जीवनमा चाहिँ तपाईँको लागि भोलि गएर पश्चाताप नहोस्, यो कुरामा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। तपाईँलाई जोस, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, मनपर्ने गीत सङ्गीत आदिको विषयमा विशेष ध्यान दिनुपर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। भोलिको दिन तपाईँको लागि आफ्ना झ्याल ढोकाहरू विशेष गरेर कुनै पनि क्षेत्रमा अलिकति राम्रोसँग काम गर्नुपर्ने योगहरू छ र तपाईँले नुनको ढिकाहरू आफ्नो झ्याल ढोकामा राखिदिनु होला। यसले तपाईँको जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि भई भाग्य उदय हुने योगहरू देखिएका छन् भने अर्को राशि वृष राशि रहेको छ। विक्रम सम्वत 2082 साल यही पुस महिनाको भोलि 8 गते मङ्गलबारको दैनिक राशिफलमा वृष राशिका व्यक्तिलाई स्वास्थ्य बल एकदमै राम्रो छ। यात्रामा कष्ट हुन सक्छ, सन्तानको विषयमा चिन्ता हुन सक्छ, पैसाको बारेमा अलिकति बढी खर्चिलो योग बनेको छ, कता कता पैसा फस्ने डर रहेको छ भने तपाईको लागि यहाँ व्यापार व्यवसायमा त्यति राम्रो देखिएको छैन। जुन व्यापार गर्दै आउनुभएको छ त्यो व्यापारलाई निरन्तर अगाडि दिनुहोला। पारिवारिक जीवनमा चाहिँ अलिकति तनाव, कलह, झगडा, रोग, बिमार आदिको समस्या, वैवाहिक जीवनमा पति पत्नी बिचमा पनि झगडा, मनमुटावको स्थिति, रिलेसनमा पनि अलिकति समस्याहरू देखेको कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने अवस्था विशेष गरेर देखिएको छ। योग, ध्यान आध्यात्मिक रूपमा चाहिँ मात्र नभई शारीरिक रूपमा पनि तपाईले गर्नुभयो भने राम्रो हुन्छ। तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, नत्र ऋण माग्नेहरू फिर्ता नगर्नेछन्। ऋणहरूलाई नदिनुहोला, भइदिएको पैसा फिर्ता नहुन सक्छ। केही टाढाको यात्रा हुन सक्ने देखिन्छ। यात्रा तपाईको लागि शुभ हुनेछ, तर केही पैसा माग्दाखेरि टाढै बस्नुभयो भने राम्रो हुन्छ। तपाईको कता कता गलत फहमीका कारणले, गलत सन्देशका कारणले तपाईलाई कता कता झमेलामा परेको अवस्था हुन सक्छ। त्यस कारणले तपाईलाई थकाइ लाग्दो बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, समाजमा पनि केही प्रकारको नराम्रो प्रभावहरू रहन सक्ने भएका कारणले हरेक कुराहरू तपाईले ध्यान दिनुपर्ने योगहरू छन् र भोलिको दिनमा कुकुरलाई रोटी खुवाउँदा तपाईको जीवनमा आउने नकारात्मक प्रभावबाट मुक्ति पाउन सक्नुहुनेछ भनेदेखि अर्को राशिफल मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल पुस महिनाको भोलि 8 गते निकै शुभ र महादुर्लभ राजयोगहरू र धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्य जीवन एकदमै राम्रो छ। यात्रा र अनलाइन अफलाइन डिजिटल मार्केटहरू शुभ रहेका छन् भने आर्थिक कारोबार मिथुन राशिका लागि पनि राम्रो छैन, नगर्नुहोला। कता कता गएर पैसा फस्ने डरहरू देखिन्छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिमा लगानीकर्ताहरूका लागि एकदमै राम्रो योग बनेको छ। परिवारको साथ सहयोग, घरमा बुबा आमाको साथ सहयोगहरू प्राप्ति, पति पत्नी बीचमा निकै साथ सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। अचानक तपाईलाई घर घडेरी, जग्गा जमिन भूमि आदि लाभको योगहरू र साथ परिवारको साथ सहयोगले ठुलो कामहरू बनेर जान सक्ने योगहरू पनि धेरै देखिएका छन्। त्यसका कारणले गर्दा हजुरको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू पनि निरन्तर प्राप्ति हुन सक्ने योगहरू बनेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अचानक लाभ, उन्नति, प्रगतिहरू हुने र देश विदेशको भ्रमण गर्ने अवसरहरू तपाईँका जीवनमा प्राप्ति हुने योगहरू विशेष गरेर धनु राशि यस मिथुन राशिका व्यक्तिहरूलाई बनेको छ। र मिथुन राशिका व्यक्ति जति पनि हुनुहुन्छ तपाईको दिन रमाइलो र ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुनेछ। उत्तम दिन रहेको छ। धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ र तपाईका जीवनमा सकेसम्म कुनै पनि नयाँ कामहरू, कार्यहरू अगाडि बढ्नेछन् र तपाईको ऊर्जा, आँट, जोस, बल, पराक्रमले भरिएको दिन हुनेछ। राम्रो समयको योग छ। पुराना साथीहरूलाई भेटघाट गर्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छन् र तपाईको जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्तिको योगहरू पनि निरन्तर बनेको छ। भोलिको दिनमा तपाईले आफ्नो घरमा झ्याल ढोकाहरू राख्नुभयो भने अझै तपाईको लागि या खुल्ला राख्नुभयो, त्यसमा चाहिँ केही क्रिस्टलहरू लगाउनु भयो भने, गणेशजीको पूजा गर्नुभयो भने धेरै राम्रो हुनेछ है त। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूको लागि म विशेष गरेर कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिन त्यति नराम्रो छैन। कर्कट राशिका लागि दिन एकदमै शुभ र पवित्र रहेको छ। तपाईँको आँट, जोस, बल, पराक्रम, स्वास्थ्यबाट राहत मिल्नेछ। यदि रोग बिमारी हुनुहुन्थ्यो भने रोगमा पनि राहत मिल्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्तिको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, वैवाहिक जीवनमा, तपाईँको लेनदेनको कारोबारमा अत्यन्त शुभ छ भने व्यापार व्यवसायबाट दिन दुईगुना रात चौगुना गरी प्रगति उन्नति गर्ने दिनहरू रहेका छन् भने परिवारमा अलिकति बुबा आमाप्रतिको केही नकारात्मक प्रभावहरू अलिकति मन चञ्चल रहन सक्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको शुभ योगहरू देखिएका छन् भने भोलिको दिनमा हरेक कामहरू अलिकति बलभन्दा पनि बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। आर्थिक सुधार हुनेछ। लामो समयदेखि बाँकी रहेका कामहरू, कर्महरू सजिलै तिर्न सक्ने देखिन्छ। लामो समयदेखि रोकेका कार्यहरू पूर्ण हुनेछन्। अस्वस्थ हुनुहुन्थ्यो भने स्वास्थ्यमा शुभ मिल्नेछ। पार्टनर बीचमा चाहिँ तपाईँको सहज हुनेछ र अरू कुनै कर्मचारीहरूसँग या कुनै विदेशको व्यक्तिसँग पनि तपाईँलाई सफलता मिल्नेछ र लाभदायक तपाईँको काम कर्म, व्यापार व्यवसायका क्षेत्रमा, वैवाहिक जीवनमा अत्यन्त शुभ रहनेछ। दुर्गा सप्तशतीको पाठ गर्नाले हजुरहरूको जीवनमा अत्यन्त उन्नति, प्रगति, सुख र शान्ति समृद्धिको वृद्धि भई भाग्यको ढोकाहरू खोलिनेछन् र तपाईँको लागि लाभ ही लाभ, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछ र अचानक तपाईँको लागि शुभ फलको पनि प्राप्ति भई भाग्य उदय हुने योगहरू बनेका छन्। त्यसका कारणले भोलिको दिन यस कर्कट राशिका व्यक्तिलाई पनि शुभै शुभ रहेको छ। दुर्गा सप्तशती चण्डी पाठ गर्नुहोला। सिंह राशि लिइसकेको छु मैले। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2082 साल राजयोग, लक्ष्मी योग, लटरी योग परेको छ। ठुलो धनराशि प्राप्ति हुन सक्छ। दिन दुईगुना रात चौगुना गरी प्रगति र उन्नति हुने कर्कट राशि र सिंह राशिलाई देखिएको छ। भोलिको दिनमा तपाईँको स्वास्थ्य, आत्मबल, ऊर्जा, जोस, जागर, हिम्मत, पारिवारिक जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रहरू, देश विदेश चारै दिशा दसैँ दिशाबाट भाग्यको ढोका खोलिएको देखिन्छ र आधार, सम्मान, खुसीका क्षणहरू देखिएका छन्। रातमा आर्थिक लाभ हुने सम्भावना छ। तपाईँको सार सपट्टि लिएको पैसाहरू फिर्ता हुनेछ। पारिवारिकको जिम्मेवारी बढ्न सक्छ र मित्रताको गहिरो प्रेम उत्कृष्ट योगहरू छन्। विशेष गरेर तपाईँको यो समयमा प्रियजनसँग भेटघाट गर्ने, महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्ने, यसको बावजुद पनि तपाईँको परिवार जीवनमा खुसियालीका योगहरू, जीवनसाथीप्रति रोमान्स, रोमान्टिकका योगहरू छन्। भोलिको दिनमा हरियो घाँस गाईलाई खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्, कसैलाई हरियो चिजहरू दान गर्नुहोस्। सिंह राशिका व्यक्तिलाई सूर्यनारायण भगवानलाई जल चढाउनुहोस्, जसले गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। भाग्यको बल पूर्ण रूपमा खुल्नेछ भने अर्को राशि मैले लिइसकेको छु कन्या राशि। देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने भोलिको दिन कन्या राशिका व्यक्तिलाई पनि लामो अवधिबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो, कुनै स्वास्थ्य उपचार गर्दै हुनुहुन्थ्यो, तपाईँको स्वास्थ्य अलिकति नराम्रो थियो, स्वास्थ्य बिग्रेको थियो भने भोलि अचानक तपाईँको स्वास्थ्यमा सुधार हुनेछ। लामो अवधिबाट यदि कुनै थकित अवस्थाको हुनुहुन्थ्यो भने तपाईँको लागि राम्रो भएर जानेछ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा अलिकति मध्यम देखिएको छ। त्यसका कारणले थोरै सङ्घर्ष गर्नुपर्ने स्थिति देखिन्छ। कुनै पनि चिजलाई यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। देश विदेशको यात्राहरू गर्दाखेरि विशेष ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। कता कता चोटपटक दुर्घटनाको योगहरू रहेको छ। त्यसका कारणले यात्रा गर्दाखेरि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। अन्य जीवन तपाईँको लागि धेरै राम्रो भएर जानेछ। अचानक भूमि भवन लाभको योग छ। व्यापार व्यवसायमा अत्यन्त शुभ योगहरू देखिएका छन्। अचानक लाभ हुन सक्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। पैसाको कमी रहने छैन। तपाईँलाई चाहिँ अचानक लाभ, उन्नति, प्रगति भई अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले परिवारको जीवन अलिकति तनाव छ। पति पत्नी बिचमा थोरै मनमुटाव हुन सक्छ। शारीरिक खेलकुद र योग ध्यान मेडिटेसनले तपाईँलाई ऊर्जा प्रदान गर्नेछ। चाँडै तपाईँ खेलकुदमा भाग लिन सक्नुहुन्छ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। कार्यालयमा राम्रोसँग व्यवहार गरेर अगाडि बढ्नुहोस्। असफल हुँदा हुँदै पनि जागिर, पेसा, व्यापार व्यवसायहरू गुम्न सक्छन्। आर्थिक उन्नति प्रगति बिग्रन सक्छ। त्यसका कारणले तपाईँको पर पाहुनाहरू व्यवस्थापन अलिकति महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नुहोस्। खानेपिने कुराहरूलाई तपाईँले विभिन्न चिजलाई चाहिँ अलिकति राम्रोसँग विचार गर्नुहोस्। तपाईँ जति पनि अन्तर्गत जन्मेका मानिसहरू हुनुहुन्छ, यो समयमा तपाईँका कुनै पनि संसारको एउटा भिडमा आफूलाई हराएको महसुस हुन सक्ने सम्भावना भएको कारणले त्यो समय निकालेर अगाडि बढ्नुहोस्। तपाईँको सुन्दर र निकै रोमान्स रोमान्टिकको प्रभावहरू रहनेछ र घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू, आर्थिक अवस्थाहरू तपाईँलाई प्राप्ति हुनेछन्। आर्थिक अवस्था बलिया रहनेछन्। भाग्यको ढोका खोलिनेछ र चारै दिशा दसैँ दिशाबाट तपाईँको लागि भाग्य उदय हुनेछ भनेर म यो भिडियो यहाँ विशेष गरेर कन्या राशिको राशिफल लिएको थिएँ भने अब अर्को राशि मैले लिँदैछु। उहाँहरूले चाहिँ भोलि कुनै नापुंसक व्यक्तिहरूलाई अन्नदान गर्दा या तपाईँको लागि कुनै आर्थिक क्षमताको आफ्नो दान गर्दा या कुनै मठ मन्दिरमा गएर पूजा गर्दा राम्रो फलको प्राप्ति हुन सक्ने योगहरू बनेका छन् भने अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिलाई त 12वटा राशि मध्येमा भोलिको दिन शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू बनेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, राज्य, पद, प्रतिष्ठा, देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, संस्था सन्तान पक्षबाट, शिक्षा दीक्षाको क्षेत्रबाट, मल्टिनेसनल कम्पनीहरूबाट, विभिन्न ठाउँबाट लाभको योगहरू बनेको छ भने अचानक लाभका योगहरू बनेका छन् र तपाईँको भाग्य बलियो देखिएको छ। सम्पत्तिको पूर्ण रूपमा शुभ योगहरू देखिन्छ। व्यापारमा, व्यवसायका कल कारखानाका क्षेत्रमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छ। बुबा आमासँग अलिकति कुरा नमिल्न सक्छ, श्रीमतीसँग अलिकति श्रीमानसँग कुरा नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति रिसलाई पनि कन्ट्रोल गर्नुहोला। भोलिको दिन तपाईँको लागि निकै शुभ र राम्रो दिन। ऋणकर्ताहरूले पनि तपाईँको ऋण फिर्ता गरिदिनेछन् र खुसी प्राप्ति गर्न सक्नुहुन्छ। घरको वातावरण सकारात्मक रहनेछ। विभिन्न परिवर्तनको योगहरू छ। तपाईँले मनपर्ने लुगाहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। कतै कतै चोटपटकको योग भएका कारणले सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुपर्छ। भोलिको दिनमा कुनै एकान्त ठाउँमा घुम्ने फिर्ने, रमाइलो गर्ने, जीवनसाथीबाट विशेष अत्याधिक तपाईँको महसुस राम्रो हुन सक्ने योगहरू छन् र तपाईँको विभिन्न कोष पैसा आदिको विषयमा पनि सुधार भएर जानेछ। भोलिको दिनमा चाहिँ तपाईँले समग्रमा हेर्ने हो भने हनुमान चालिसाको पाठ गर्दा तपाईँको लागि शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय भएर लाभी लाभहरूको प्राप्ति हुनेछन्। ओम देव्यो नमः, ओम श्री हनुमते नमः मन्त्रको पनि जप गर्नुभयो भने हजुरहरूको लागि सबैभन्दा राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय हुनेछ र तपाईँको लागि अचानक लाभहरू मिल्नेछन् र तपाईँको भाग्यको ठुलो बल योगहरू देखिएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म अर्को राशि लिइसकेको छु। अर्को राशिमा हामीले तुला राशि लिइसकेका छौँ। तुला राशिपछि अब हामीले वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यको जीवन तपाईँको उत्तमै छ, राम्रो छ, त्यस्तो नराम्रो प्रभाव छैन। देश विदेश यात्रा पराक्रम देशमा आदिमा जुन ठाउँमा बस्नुहुन्छ, विदेशमा स्वदेशमा जहाँ बस्नुभएको छ त्यहाँ तपाईँको लागि शुभ योगहरू रहेका छन्। धनको विषयमा राम्रो छ। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमिसँग सम्बन्धित पनि तपाईँको लागि शुभ रहेको देखिन्छ भने अलिकति पारिवारिक तनावको योगहरू अलि बढी देखिन्छ। वैवाहिक जीवन जीवनसाथीप्रति तपाईँको लागि अलिकति मध्यम देखिएका कारणले भोलिको दिनमा पारिवारिक जीवनमा अलिकति सहजता साथ अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। कतै कतै तपाईँलाई चाहिँ यो नराम्रो प्रभावहरू रहन सक्ने योगहरू देखिएका छन्। त्यस कारणले गर्दाखेरि अलिकति होसियार भएर अगाडि बढ्नुहोला र यसै गरी तपाईँको वृश्चिक राशिका व्यक्तिलाई बुद्धिको प्रयोग गरेर भोलि काम गर्नुपर्छ। आत्तिएर हतारिएर गरेका काममा बाधा आउन सक्छन्, कमी कमजोरीहरू रहन सक्छन्। सकारात्मक सोचले मात्रै काम गर्नु पर्यो। समस्या आफै हट्दै जानेछन्। कतै कतै तपाईँको पैसाको बारेमा उधार दिँदाखेरि विचार गर्नुहोला, आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। कता कता तपाईँको ऋणदाताहरूले तपाईँलाई ऋण फिर्ता नगर्ने र पैसा फस्ने सम्भावना भएको कारणले आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुपर्छ। जीवनसाथीसँग समय बिताउने योग छन्। प्रेममा अनुभूति राम्रो छ। प्रेम जीवन वैवाहिक जीवनमा तपाईँको लागि सुन्न गाह्रो पनि हुनसक्छ। त्यसका कारणले कतै अलिकति अप्ठ्यारो महसुस हुन सक्छ। पारिवारिक जीवन तपाईको लागि तामाको टुक्रा एउटा लिएर तपाईले विशेष गरेर केसर गुलाबहरू लगाएर तपाईले यसलाई चाहिँ प्रयोग गर्नुभयो भने र कुनै सुनसान ठाउँमा लगेर गाडिदिनु भयो, राखिदिनु भयो भने त्यसले चाहिँ तपाईको जीवनमा एकदमै शुभ फलको प्राप्ति गराउनेछ भने अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही जान्ने इच्छुक हुनुहुन्छ भने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है त। अब मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, कता कता केही चिजको अभाव जस्तो स्थिति हुन सक्छ। त्यसका कारणले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू एकदमै शुभ देखिन्छ, राम्रो देखिन्छ। तपाईँको जीवनमा पारिवारिक सद्भाव, प्रेम भाव बनिरहनेछ। तपाईँलाई भूमि, भवन आदिको योगहरू देखिन्छ। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, संस्था देश विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। भोलिको दिन शुभै शुभ रहेका कारणले यो समयलाई तपाईँले सदुपयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ, जसले तपाईँको भाग्य अचानक उदय हुनेछ, अचानक लाभहरू मिल्नेछन्, अचानक खुसी मिल्नेछ। तपाईँको जीवनमा केही राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउनेछ। यस कारणले भोलि गएर भविष्यमा भाग्य उदय र धन सम्पत्ति प्राप्तिको योगहरू बनेको कारणले हजुरहरूले निरन्तर यस समयमा धेरै प्रकारका लाभहरू, प्रगतिहरू, उन्नतिहरू, संस्था देश विदेश आदिबाट पनि लाभहरू प्राप्ति गर्न सक्ने योगहरू बनेको यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँको धेरै राम्रो हुनेछ र परिवारको साथ सपोर्ट मिल्नेछ। वैवाहिक जीवनमा शुभ योगहरू रहेका छन्। धनु राशिका व्यक्तिलाई कुनै अलिकति स्वास्थ्यमा चाहिँ तनाव, मासा, मासु, ओइली, मसला, स्पाइसी चिजहरूको सेवन नगर्नुहोला। कता कता यसले चाहिँ तपाईँको लागि अलिकति नराम्रो प्रभाव पार्न सक्छ र कता कता पैसाहरू चोरी हुने, हराउने स्थिति अलि बढी देखिन्छ। त्यस कारणले गर्दा आफ्नो धनमालको काँटो कसिलो बनाएर राख्नुहोला। परिवारका सदस्यमा कता पैसा खर्च गर्ने अलिकति बाधाहरू आउन सक्छन्। आफ्नो प्रियजनसँगको भावनात्मक रूपमा व्यापारमा, व्यवसायमा नयाँ पैसा कमाउने विचारहरू, खाली समय तपाईँको लागि अलिकति बाधाहरू हुन सक्छन्। त्यसका कारणले घरको परिवारको भ्रमणले तपाईँलाई चाहिँ केही विफल पार्न सक्छ। आफ्नो जीवनसाथीबाट केही दिव्य पक्षहरू देख्न सक्नुहुनेछ र कुनै पनि सेवा भावहरू तपाईँको स्वास्थ्यको बारेमा विचार गर्नुपर्ने योगहरू देखेका कारणले भोलिको दिनमा तपाईँले निरन्तर हनुमान चालिसाको 3 पटक 7 पटक यदि पाठ गर्नुहुन्छ भने शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ, राम्रो प्रतिफल आउन सक्छ। मकर राशि लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पनि अलिकति स्वास्थ्य र मानसिक तनाव देखिएको छ। यात्राको योग एकदमै सफल हुनेछ। सन्तान पक्षबाट खुसी मिल्नेछ। शिक्षा, दीक्षा र अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू निकै शुभ देखिएका छन्। मकर राशिका व्यक्तिहरूलाई धनको विषयमा चमत्कार हुनेछ। व्यापार र व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि निकै शुभ रहेको छ भने पारिवारिक सद्भाव, प्रेमभाव र तपाईँको लागि खुसीहालीका योग छन्। वैवाहिक जीवनमा पनि अत्यन्त खुसीको योगहरू रहेको छ। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति प्राप्तिको योगहरू, पति पत्नी बीचमा पनि मेल मिलाप र प्रेम भावको वृद्धि हुनेछ भने भोलिको दिनमा तारेको वस्तुहरू, ओइली, मसला, स्पाइसी, मांस, मदिरा, नसिला चिजहरू कुनै पनि सेवन नगर्नुहोला। यसले तपाईँलाई बाधा पुर्याउन सक्ने देखिन्छ। आफन्तजनसँगको भेटघाट सोचेभन्दा राम्रो छ। रोमान्स र रोमान्टिक मोडमा तपाईँ अगाडि बढ्नुहुनेछ। नयाँ अवसरहरू प्राप्ति हुनेछन्। लामो समयदेखि कुनैसँग कुरा गर्न चाहनुहुन्थ्यो भने त्यो तपाईँको लागि बहुमूल्य समयहरू रहने भएका कारणले योजना बनाएर तपाईँले विवाहित जीवनमा राम्रो दिन बनाउन सक्नुहुन्छ। भोलि हनुमानजीलाई सिन्दुर र वस्त्रहरू मकर राशिका व्यक्तिहरूले चढाउनुहोस्, नरियल चढाउनुहोस्। ओम श्री हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको दिनमा सबभन्दा राम्रो, सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर भाग्य उदय हुनेछ। हर इच्छा र मनोकामना तपाईँका पूर्ण हुनेछन् र तपाईँको भाग्य पनि उदय हुने योगहरू रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र अब अर्को राशि लिँदैछु। अर्को राशि कुम्भ राशि रहेको छ। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि कुम्भ राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ त भोलिको दिन?
कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्य जीवन एकदमै राम्रो छ। ऊर्जा, आँट, जोश, बल, पराक्रम। लामो अवधिबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो भने तपाईँको रोग बिमार निको भएर जानेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्यमा राम्रो देखिन्छ। सन्तान पक्षबाट राम्रो छ। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरूमा शुभ छ। कला सङ्गीत क्षेत्रमा राम्रो छ। बुटिक ब्युटी पार्लरसँग सम्बन्धित राम्रो छ र तपाईँको विदेश बस्नेहरू, विदेशमा जानेहरूको लागि राम्रो छ। आर्थिक कारोबार र दैनिक व्यापार व्यवसायमा अलिकति धक्का पर्न सक्ने, अलिकति मध्यम रहेका कारणले गर्दाखेरि विचार गर्नुपर्नेछ भने पारिवारिक जीवनमा एकदमै खुसियाली छ। पति र पत्नी बीचमा पनि प्रेम भाव रहनेछ। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हो भने सकारात्मक मनोवृत्ति, आत्मविश्वासले वरपरका मानिसहरूलाई प्रभावित पार्न सक्ने, अरूलाई प्रभावित पार्न सक्ने, खर्च धेरै भए पनि तपाईँको लागि केही विषयमा आकर्षण व्यक्तिका नयाँ नयाँ साथीहरू प्राप्ति, जीवनसाथीबाट दिनभरि तपाईँका सोचिरहेका कार्यहरू सम्पन्न हुँदै अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ काम कर्मको लागि अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा तपाईँको मान सम्मान, इज्जत, धन, उपलब्धिहरू प्राप्तिका योगहरू छन्। अचानक केही जीवनमा जीवनसाथीबाट तपाईँको लागि महत्त्वपूर्ण कार्यहरू र कर्महरू अगाडि बढ्न सक्ने भएको कारणले चाँदीको ठोस एउटा कुनै बलहरू आफूसँग राख्नुभयो, चाँदीको रिङहरू आफूसँग राख्नुभयो भने शुभ फलको प्राप्ति भई बाँकी हुँदै हुनेछ। निरन्तर ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। र म अर्को अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिहरूका लागि भोलिको दिनमा अलिकति स्वास्थ्य, मानसिक तनाव अलिकति प्रभाव पर्न सक्ने भएको कारणले स्वास्थ्यको मुख्य रूपमा ख्याल गर्नुहोला। कता कता स्वास्थ्यमा समस्याहरू देखिएका छन्, खानपिन सुधार गर्नुहोला। यात्राको क्रम शुभ छ। धन सम्पत्ति, प्रेम, वैवाहिक जीवनमा शुभ योगहरू देखिएका छन्। धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। घर घडेरी, जग्गा जमिनको योग छ। मल्टिनेसनल, इन्टरनेसनल, विभिन्न देश विदेशबाट आउटडोर, इन्डोर, कला सङ्गीत क्षेत्रहरू, बुटिक ब्युटीसँग स्टक मार्केटहरू तपाईँको शुभ देखिन्छ भने सन्तान पक्षबाट पनि शुभ छ। धनको विषयमा हेर्ने हो भने तपाईँको आर्थिक पक्ष शुभ देखिएको छ। अचानक लाभ, उन्नति, प्रगति योगहरू देखेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो देखिएको छ भने घर परिवारमा सद्भाव, प्रेमभाव वृद्धि भइराख्नेछ र वैवाहिक जीवन पति पत्नी बीचमा पनि शुभ छ। त्यसकारणले ईर्ष्या डाह गर्नेबाट जोगिनुहोला, आफूलाई दुःख दिनेहरूबाट जोगिनुहोला। सकेसम्म कुनै पनि आफ्नो काम आफू स्वयं गर्नुहोला। खुसी बाँड्ने कोसिस गर्नुहोस्। जीवनमा विकास, उन्नति, प्रगति हुनेछ। कसैको पैसा तपाईँले कमाउनमा तपाईँ विशेष गरेर सक्षम त हुनुहुन्छ, तर कता कता आर्थिक कारोबारमा विचार गरेर गर्नुहोला। पैसाको कारोबारमा तपाईँलाई आफूले लिनुपर्ने रकमहरू फिर्ता माग्नुहोला। प्रेममा शुभ रहनेछ, कार्यस्थलमा शुभ रहनेछ, फलदायक बन्नेछ। महत्त्वपूर्ण कामहरू तपाईँका निश्चित रूपमा हुनेछन् र यो समय सामान्यतः रूपबाट इच्छा शक्तिको वृद्धि हुनेछ। वैवाहिक जीवनमा प्रेम र आनन्दको केन्द्र बन्नेछ भने रातो रङको लुगा लगाउनाले तपाईँको स्वास्थ्य अत्यन्त शुभ हुनेछ, भाग्य उदय हुनेछ। जय शम्भु, हर हर महादेव। भोलिको दिनमा हनुमान दुर्गा चालिसाको पाठ अवश्य गर्नुहोला, तपाईँको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ भन्दै म बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र भोलिको दिन शुभ मङ्गलमयसँग बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिलेको लागि बिदा चाहन्छु। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।